यो हामीले 2013देखि सुरु गरेको हो। खास 2012को लास्टतिर हामीले रेडी गरेर 13मा सुरु गऱ्यौँ। यसको उद्देश्य के भने जस्तो तपाईँको यो अब कफी कल्चर चाहिँ ग्लोबली स्प्रेड हुँदैछ होइन। अनि नर्मली हाम्रो नेपालमा जस्तो 2000 तपाईँ 1999देखि हिमालयन जावाको अब धेरै ब्रान्चहरू सुरु हुँदै गएको अवस्था र अनि नेपाली मार्केटमा के भयो भने जस्तो हाम्रो यहाँबाट चाहिँ धेरैजना स्टुडेन्टहरू, नर्मली स्टुडेन्टहरू चाहिँ बाहिर पढ्न जाने है। अनि पढ्न जान थालेपछि जाने क्रममा उहाँले चाहिँ के फिल गर्नुभएछ बाहिर भने अब कफी कल्चर एकदम स्पिड भएको, सबैतिर अब त्यो काम गर्न सजिलो वातावरण हुने र अपर्च्युनिटी भएको हुनाले अब जुन ब्रान्ड चाहिँ अलि अब रिपुटेड छ होइन, वेल नोन छ, अब त्योसँग आशा गर्नु स्वाभाविक र उहाँले चाहिँ यो बरिस्टा ट्रेनिङको लागि हाम्रो हिमालयन जावामा धाउन थाल्नुभयो होइन। अनि हाम्रो हिमालयन जावाको त्यो उसमा चाहिँ रनिङ आउटलेटमा ट्रेनिङ दिनु चाहिँ कस्तो भयो भने अब हामीले एकचोटिमा दुई तिनजनाभन्दा दिन नमिल्ने है, अब किनभने त्यहाँ नर्मल बिजनेसमा असर पर्ने हुन्छ र अनि त्यो हामीले दिन चाहिँ दिइराखेका थियौँ तर त्यतिले सफिसियन्ट नभएपछि अनिखेरि अब सबै स्टुडेन्ट्सहरूलाई धेरै धेरै मासलाई चाहिँ सजिलो हुने गरी एउटा इन्टरनेसनल लेभलको र करिकुलम पनि त्यहाँ मिल्ने, जस्तो हामीले यहाँ बरिस्टा ट्रेनिङ भने पनि कम्प्रिहेन्सिभ बरिस्टा ट्रेनिङ राखेको छौँ, जुन चाहिँ कस्तो छ भने तपाईँको यहाँबाट बाहिर कफी जुन बनाउन जाने अथवा बरिस्टा ट्रेनिङ खोज्न जाने स्टुडेन्टहरूले चाहिँ कस्तो मान्छेलाई कफी खुवाउनुपर्छ भने जो गर्भदेखि कफी खाइरहेको छ होइन।
अब मेरो पर्सनल योजना भनेको त विदेशमा कफी कल्चरलाई चाहिँ डेभलप गर्ने हो होइन। विदेशमा पनि लिएर जाने, प्लस नेपालमा पनि हामीले चाहिँ कफीको आउटलेट्सहरू खोल्न सक्छौँ भन्ने कुरामा चाहिँ नि कफीको आउटलेट खोल्नको लागि पहिला त सिक्नु पऱ्यो के रहेछ यो भन्ने कुरा पहिला जान्नु पऱ्यो होइन। अनि यो काम चाहिँ नि हामीले धेरै गर्न सक्छौँ भन्ने चाहिँ मैले पोटेन्सियल देखेर यसमा चाहिँ सिक्न आएको।
यहाँ आउनुको उद्देश्य चाहिँ मेन चाहिँ मेरो कफी लाथेको आइटमहरू यिनीहरूको त्यो डिजाइनहरू सिक्न आएको। आजसम्म गरेर 4-5 दिन जति भयो म यहाँ आएको। अब सिक्दैछु। उहाँ सरहरू जे होस् एकदम फ्रेङ्कली हुनुहुन्छ, सिकाउनुहुन्छ सबैजनालाई सेम तरिकाले। अब हरेक मान्छेको आफ्नो आफ्नो थिङ्किङ हुन्छ होइन, कसैको अब अब्रोड जाने थिङ्किङ हुन्छ, कसैको आफ्नै ओपन गर्ने कफी सप ओपन गर्ने थिङ्किङ हुन्छ।